यसमा चाहिँ बिल्कुल नयाँ अनुहारहरू आएका छन् र सबैले आफ्नो कला, आफ्नो धर्म, आफ्नो संस्कार बचाउनलाई भनेर आएका छन्। यो बचाउनु पर्छ, सबैले बाँच्नु पनि पर्छ। यो बचायो भने मात्रै हामी नेपालीको अस्तित्व रहन्छ। र उहाँहरूको विशेष कार्यक्रम उधौली उमौली भन्ने आउँदैछ। सायद सम्भवतः अहिले उधौली भन्ने चलिरहेको छ होला।
यस हाम्रो ऐतिहासिक साउदीमा पनि एउटा याक्थुङ चुम्लुङ संस्थाले यो तपाईको
जाडोको सिजनमा उधौली बेसी जाने र उमौली भन्छ फेरि यो पछि फेरि गर्मीको सिजन उमौली आउने भने उहाँ स्पेसल कार्यक्रममा फेस्टिभल वाइज भनौँ, अब सिजन वाइज उहाँहरूको अब त्यो सुरु पनि हुँदो रहेछ।
नालिगेन थाङपेङ फेसिगेन पानुङ थामेदी मानु सिसामेन सिमाङकेना केरेक्यो लुङबेन्दिङ सेवा सोदुङल कन अनटाइम टिभी नु बागेश्वर टिभी अनलाइन subscribe like share चुकमा बाङकेर लुङबेन्दिङ सेवा तोन्दुङलो आइबा कन याक्थुङ चुम्लुङ साउदी अरब लाम नुगेन सेवाहरू।
लिम्बू जातिहरूको चाहिँ अलिकति पहिचान, संस्कृति हैन, भाषा लिपिहरूलाई जुनसुकै मुलुकमा भए पनि,
पनि त आउँछु भनेर आज आइयो। विशेष गरी परम आदिम किराँत जातिहरूको मध्ये पनि त्यसको लिम्बू समुदायको चाहिँ एउटा याक्थुङ समुदाय भन्छौँ हामी लिम्बू समुदायहरूलाई, जुन त्यो चाहिँ हामीले परम्परागत रूपले आदिमकालदेखि जुन सृष्टिदेखि चाहिँ प्रार्थना परमेश्वर तागेरा निवा भूमाङ भन्छौँ, ईश्वरको एउटा स्वरूप चाहिँ।
गर्ने नै एउटा मूल उद्देश्य हो हैन। र विशेष चाहिँ अब यसको हाम्रो संस्थाले चाहिँ हाम्रो भाषा, कला, लिपि र संस्कृतिलाई चाहिँ उजागर गर्ने उद्देश्यले स्थापना गरिएको छ।
पक्कै पनि दूतावास त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट धेरै प्रतिनिधिहरू पनि आउनुभएको थियो। उहाँहरूलाई यसै मार्फत एकमुष्ट रूपमा धन्यवाद दिनुपर्दा कसरी दिनुहुन्छ?
किनभने अद्यावधि छँदैछ त्यहाँ हैन कोइला, र त्यसैले गर्दाखेरि लिम्बू किराँत जातिमा पनि हामी यो होम यज्ञहरू लाउने प्रचलन रहिआएको छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ यतिखेर हेरिरहनु भएको छ अनटाइम टिभी, त्यसै गरी बागेश्वरी न्युज टिभी। आज पनि हामी एउटा फरक ठाउँमा आएका छौँ। यो कार्यक्रम हामीले साउदी अरबको रियादबाट तयार पारिरहेका छौँ। तपाईँहरू माझमा आज साउदी अरबमा विभिन्न सङ्घ संस्थाहरूको माझमा एउटा नयाँ संस्थाको जन्म भएको छ भन्दा पनि फरक नपर्ला। याक्थुङ चुम्लुङ समाज साउदी अरब गठन भएको छ र यो गठन भएसँगै आज पहिलो उद्घाटन कार्यक्रम पनि यहाँ सम्पन्न भएको छ। के हो त याक्थुङ चुम्लुङ समाज, यसका भावी योजनाहरू के हुन् त, यो विषयमा आज हामी याक्थुङ चुम्लुङसँग आबद्ध केही व्यक्तिहरू, त्यस्तै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका केही महानुभावहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो यो विषयमा कुराकानी गर्नेछौँ। र यतिखेर मसँग पहिलो कुराकानी गर्नको लागि नवगठित याक्थुङ चुम्लुङ समाजका अध्यक्ष घनेन्द्र आङबोहाङ मसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदमै आरामै,
अब नयाँ संस्था आजबाट तपाईँहरूको सुरु भएको छ। तपाईँ याक्थुङ चुम्लुङ समाज साउदी अरबको पहिलो अध्यक्ष बन्नुभएको छ। सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई।
धेरै धेरै धन्यवाद। सर्वप्रथम अनलाइन टिभी, बिएन टिभी, आजको विशेष कार्यक्रममा चारैतिरबाट हजुरहरू पाल्नुभयो। यस हाम्रो ऐतिहासिक साउदीमा पनि एउटा याक्थुङ चुम्लुङ संस्थाले यो तपाईको चासोक तङनाम कार्यक्रम गर्ने एउटा पहिलो एउटा ऐतिहासिक उदाहरणको रूपमा पनि भएको छ। जति पनि आज सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण साउदीवासी लगायत यस च्यानल मार्फत हेर्नुहुने सबैमा यस चासोक तङनाम 2019 को हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु।
अब तपाईँलाई म अलिकति सोध्न चाहन्छु, धेरैजनाले बुझ्न नसक्नुहुन्छ याक्थुङ चुम्लुङ समाज यो के हो त भनेर उहाँहरूलाई जान्नको लागि इच्छुक, के हो त याक्थुङ चुम्लुङ समाज?
याक्थुङ चुम्लुङ भनेको एउटा लिम्बू समुदायहरूको एउटा समूह हो। यस समूह भनेको एउटा जति पनि साउदीमा रहनुहुने सङ्घ संस्थाहरूसँग सहकार्य गरेर जति पनि अप्ठ्यारो साह्रो गाह्रोमा परेको व्यक्तित्वहरूलाई हामीले सहयोग गरेर अगाडि बढ्ने हाम्रो मेन उद्देश्य हो।
अब आजको यो कार्यक्रममा धेरै सङ्घ संस्थाबाट पनि महानुभावहरू पाल्नु भएको थियो, कतिको हौसला प्रदान भयो तपाईँहरूलाई आगामी दिनको लागि?
एकदम एकदम यो एउटा हामीले साउदीमा अहिलेसम्म नभएर यो पहिलो एउटा हामीले ऐतिहासिक यो कार्यक्रम गर्न सफल भएको छौँ र जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएर यस कार्यक्रमलाई भव्य र सभ्यताको साथ सम्पन्न गराइदिनु भएकोमा मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
हस्, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल सुखद बितोस्, सामाजिक काममा यहाँहरूको उत्तरदायित्व सधैँ रहिरहोस्। हार्दिक धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद हाम्रो अनलाइन टिभी र बिएन टिभीलाई हाम्रो यस कार्यक्रमलाई सहर्ष स्वीकार गरेर पाल्नु भई उपस्थित भई आफ्नो एउटा संसारभरि फिजाउने अवसर दिनुभएकोमा हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी देखाइरहेका छौँ याक्थुङ चुम्लुङ समाज साउदी अरबले आयोजना गरेको यो कार्यक्रममा धेरै महानुभावहरू आउनुभएको थियो, उहाँहरूसँग पनि कुराकानी गरिसकेका छौँ। महानुभावहरू, तपाईँहरूलाई हामीले जानकारी गराइरहेका थियौँ याक्थुङ चुम्लुङ साउदी अरबले आयोजना गरेको यो कार्यक्रममा आज धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ महानुभावहरू आइरहनु भएको छ र उहाँहरूले आफ्नो आफ्नो विचार पनि राखिसक्नु भएको छ। र यतिखेर मसँग नेपाली जनसम्पर्क समिति साउदी अरबका वरिष्ठ उपाध्यक्ष अर्जुन थापा हुनुहुन्छ मसँग। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्ते, जय नेपाल।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
अब यो एउटा नयाँ संस्था साउदीमा स्थापना भएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
हजुर, एकदम एउटा परिवारमा एउटा सदस्य थपिनु भने हामीलाई सबैलाई राम्रो लाग्ने कुरा हो। राम्रो पनि लागिरहेछ मलाई, अब हाम्रो पनि लागिरहेछ। पहिला पहिला हुने संस्थाहरूमा चाहिँ के हुन्थ्यो भनेदेखि मान्छेहरू संस्था नयाँ हुन्थ्यो, अनुहार एउटै हुन्थ्यो। यसमा चाहिँ बिल्कुल नयाँ अनुहारहरू आएछन् र सबैले आफ्नो कला, आफ्नो धर्म, आफ्नो संस्कार बचाउनलाई भनेर आएछन्। यो बचाउनु पर्छ, सबैले बाँच्नु पनि पर्छ। यो बचायो भने मात्रै हामी नेपालीको अस्तित्व रहन्छ। र उहाँहरूको विशेष कार्यक्रम उधौली उमौली भन्ने आउँदैछ। सायद सम्भवतः अहिले उधौली भन्ने चलिरहेको छ होला। जाडोको सिजनमा उधौली बेसी जाने र उमौली भने चाहिँ फेरि यो पछि फेरि गर्मीको सिजन उमौली आउने भने उहाँ एउटा स्पेसल कार्यक्रम फेस्टिभल वाइज भनौँ, अब सिजन वाइज उहाँहरूको अब त्यो सुरु पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि यो चिजहरूलाई उहाँले माया गर्नुभएको छ, राम्रो गर्नुभएको छ। अझ योभन्दा राम्रो होस्, उहाँ फैलियोस्, कार्यसमिति साथीहरूले एकदम राम्रो गर्दै जाउन्। हाम्रो साथ र सहयोग, जनसमर्थन साथ र सहयोग सधैँ रहन्छ। उहाँलाई केही पर्ने हामीले सहयोग भनेको छौँ, हामी स्टेजबाट सबबाट भनेको छौँ र सबै संस्थाहरूले राम्रो काम गर्नलाई हातेमालो गर्न साथ दिँदै जान्छौँ। र हाम्रो बारेमा एउटा फुल फुलेको छ, अब त्यसलाई हामीले चाहिँ कसो गरियो, त्यसलाई राम्रो गरेर लिएर जाने, कस्तो गरेर लाने भन्ने, कुन कुन यसरी लाने भन्ने कुरा चाहिँ त्यसले अब हामीले डिसिजन गर्ने कुरा हो। त्यो राम्रै हुन्छ। अब त्यसलाई हामीले साथ दिने भन्ने डिसिजन हामीले गरिसक्यौँ, साथ दिन्छौँ, उहाँहरूले पनि अब राम्रो गरेर जानुहुन्छ होला सम्म।
पक्कै पनि दाइ, तपाईँ लामो समयदेखि साउदीमा बसिरहँदा विभिन्न सङ्घ संस्थाहरू खुलिसकेका छन् र विभिन्न सङ्घ संस्थाले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो किसिमको कार्य गर्दै आइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, यो नयाँ संस्थाले एउटा नयाँ खाले सुरुवात गरे चाहिँ हुन्थ्यो भन्ने त्यस्तो केही छ? यसो गरे चाहिँ हुन्थ्यो, यसरी अघि बढे हुन्थ्यो भन्ने? तपाईँ त अब पहिलेदेखि यहाँ धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
होइन, यो गरे हुन्थ्यो ऊ गरे हुन्थ्यो नि, अब हामीले जसो गरे गर्ने मलमपट्टि नै हो, अब पीडितहरूलाई सहयोग गर्ने हो। तर कुन हिसाबले त्यसले गर्दा गर्दै पनि अब सहयोग गर्न धेरै नेपाल सरकार छन्, अरू छन्, अरू सङ्घ संस्था छन्, यिनीहरूले आफ्नो कल्चर बचाउनु पर्यो। मेरो छोरो ठुलो हुँदै गर्दाखेरि लिम्बू कल्चर के राईको लिम्बू कल्चर चाहिँ मैले किताबमा सीमित हुन भएन। त्यो चाहिँ के हुन पर्यो भने त्यो मेरो छोरो ठुलो हुँदै जाँदाखेरि चाहिँ उहाँहरूले टाइम टाइममा कार्यक्रम गरेर बोलाइदिनु पर्यो। र लिम्बू भनेको यो चिज हो, यसो उहाँको कल्चर यसरी हुन्छ। अब मलाई त अहिलेसम्म उधौली उमौली भने थाहा छ। अब मेरो छोराले त किन भन्दा हाम्रो जस्तो नेपालमा अहिले जस्तो भने कृत्रिम धान रोपेर बच्चाहरूलाई सिकाइन्छ नि, त्यो स्थिति नरहोस्।
हजुर हजुर,
4 जात 36 वर्णहरूको सबै कल्चरहरू हामीलाई सबैले छर्लङ्ग होस्। यो कल्चर मर्मा यो कल्चरले योलाई यसमा फलो गर्छ, यो कल्चरले हामीलाई यति फाइदा दिन्छ र यो चिजले हामीलाई बचाएर राख्ने यो फाइदा छ भन्ने कुरो सिक्नु पऱ्यो कि हामीले। उहाँहरूले हामीलाई सिकाउनु पऱ्यो, हामीले सिक्नु पऱ्यो र त्यही हिसाबले चाहिँ गिभ एन्ड टेकमा माया गर्दै जानु पऱ्यो कि।
हस् त, एकदमै राम्रो सल्लाह सुझाव पनि दिनुभयो, समय पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, जय नेपाल। हस्, नमस्ते।
समिति साउदी अरबका वरिष्ठ उपाध्यक्ष अर्जुन थापासँग हामीले कुराकानी गरौँ। र मसँग एकजना दाइ हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। दाइ, यहाँको शुभ नाम?
हजुर, मेरो शुभ नाम चाहिँ मेलकुमार सेन्याङ हो। ताप्लेजुङ फाखोला पाथियार याङोरा क्षेत्र नम्बर 5 पर्छ र म अहिले हाल साउदी रियाद अन्तर्गत होइन यहाँ कार्यरत छु।
अब आज यो तपाईँहरूको एउटा लिम्बू समुदायकै भनौँ होइन, याक्थुङ चुम्लुङ एउटा समाज गठन भएको छ।
हजुर
यो के हो त याक्थुङ चुम्लुङ? तपाईँ थोरै जानकारी गराइदिनु न, एउटा तपाईँ लिम्बू परिवेशमा हुर्किएको मान्छे भएको नाताले।
हजुर, यो याक्थुङ चुम्लुङ भनेको हाम्रो के हो भने हाम्रो याक्थुङ लिम्बू जातिहरूको चाहिँ अलिकति पहिचान, संस्कृति होइन, भाषा लिपिहरूलाई जुनसुकै मुलुकमा भए पनि जगेर्ना गर्नको लागि एउटा चुम्लुङ सभा सङ्गठन गर्ने संस्था हो। हजुर।
अब तपाईँहरूले उँधौली उँभौलीको अवसरमा, चासोक तङनामको अवसरमा चाहिँ यो कार्यक्रम आयोजना भएको छ। एउटा विशेष पर्वलाई चाहिँ टार्गेट गरेर यो कार्यक्रम गरिरहेको छ। धेरै दर्शक महानुभावहरूलाई के हो त यो चासोक तङनाम त्यही थाहा छैन, त्यो बारे पनि तपाईँलाई केही जानकारी छ भने गराइदिनु।
हजुर, यो अब हाम्रो खासै भन्दाखेरि लिम्बू जातिहरूको जम्मा छवटा तङनाम भनेको पर्व हो होइन, छवटा पर्वहरू हुन्छन्। जस्तै अब चासोक तङनाम, बलियाङ तङनाम, कखया तङनाम, सिसेक्पा तङनाम अनि उधौली र उभौली गरी जम्मा छवटा हुन्छ। तर यो चासोक तङनाम भनेको चाहिँ के हो भन्दाखेरि यो आदिमकालमा पहिला बुढापाकाले पुरा परापूर्वकालमा चाहिँ अलिकति मानिल्याएको भनौँ, त्यो अवस्थामा यहाँ हामीले पृथ्वीमा सुरुवात गर्दाखेरि कुनै पनि धान बाली अन्न बालीहरू चढाएर खाने प्रचलन आएको यो चासोक तङनाम भनौँ ले जनाउँछ। किनकि यहाँनिर पहिला पहिला यसरी नचढाइ खाँदाखेरि मानिसमा अब अलिकति विघ्न बाधाहरू आइपर्यो होइन, त्यसमा दुख बिमारहरू, बिमारा खमराहरू, मृत्यु हुने त्यस्तो आयो। त्यसै अलावामा त्यहाँनिर अब एकजना वृद्धले अब अग्निमा चाहिँ यसरी चढाएर खाँदाखेरि राम्रो भएको मनुष्य जातिमा देखा पर्यो। र त्यो अहिले पनि हाम्रो ताप्लेजुङकै ताप्पेथौ स्थितमा त्यहाँ एउटा चौरमा, किनभने अद्यावधि छँदैछ त्यहाँ होइन कोइला, र त्यसैले गर्दाखेरि लिम्बू किराँत जातिमा पनि हामी यो होम यज्ञहरू लाउने प्रचलन रहिआएको छ। र सबै हामी मानव जातिले अग्निलाई दिएर मात्र हामीलाई राम्रो हुन्छ। र यो नुहाङ्गी पर्व भनिन्छ यसलाई चाहिँ होइन। हजुर, हाम्रो जुन मेरो कुराबाट चाहिँ यही हजुर
पक्कै पनि धेरै जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस् त हजुर, धन्यवाद छ।
पक्कै पनि के हो त चासोक तङनाम भन्ने विषयमा उहाँले आफूले जानेका कुराहरू उहाँले राखिसक्नु भएको छ। यहाँ दाइ हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु। जति सक्दो धेरैजनासँग छोटो मिठो कुराकानी गर्ने मेरो आज जमर्को रहेको छ। दाइ, हजुरलाई हाम्रो दुइटै युट्युब च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार, अन टाइम टिभी र बागुली टिभी कसो बागेश्वरी टिभीलाई स्वागतम छ।
बागेश्वर,
हजुरहरूलाई पनि शुभकामना होइन।
हजुरको शुभ नाम?
मेरो धनराज लिम्बू हो।
हजुर के यो संस्थामा?
संस्थाको फर्स्ट ट्र्याक नै हो, म आजै आएको हुँ। साथीहरूले चाहिँ 2 हप्ता पहिलादेखि नै रिफर गर्नुभएको थियो, उहाँहरूले यो संस्थामा चाहिँ अलिकति जोइन गर्नु पर्यो भनेर। यो संस्थामा भन्दा पनि पहिला पनि हामीले यस्तो संस्थाहरू चाहिँ चलाएको थियौँ क्षणिक रूपमा होइन। अब यो साउदी अरबमा करिब करिब अब म आएको पनि 17-18 वर्ष भयो, 19-20कै पया लाग्यो भन्दा पनि भयो अब।
हजुर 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 हजुर
अनि त्यसो गर्दाखेरि पहिले पनि थियो, अनि त्यो संस्था ग्याप भएपछि अहिले साथीहरूले नयाँ नयाँ अब एउटा आएको पनि छ। याक्थुङ चुम्लुङ समाज साउदी अरब पनि खोलिएको छ। धेरै युनिटीहरू छन्, हाम्रा जातीय सङ्घ संस्थाहरू छन्, भाषा संस्कृति संरक्षण गर्नुपर्छ। चाडपर्वले चाहिँ अलिकति हाम्रा साउदी जस्तो विकट ठाउँहरूमा बसेर पनि धेरै सामाजिक कार्यहरू पनि गर्न सकिन्छ भन्ने उद्देश्यले संस्थामा साथीहरूले अफर गर्नुभयो हाम्रो अध्यक्षज्यूहरूले। अनि ठिकै छ, म 20 तारिकको दिन म पनि त आउँछु भनेर आज आइयो। विशेष गरी परम आदिम किराँत जातिहरूको मध्ये पनि त्यसको लिम्बू समुदायको चाहिँ एउटा याक्थुङ समुदाय भन्छौँ हामी लिम्बू समुदायहरूलाई, जुन त्यो चाहिँ हामीले परम्परागत रूपले आदिमकालदेखि पुरा जुन सृष्टिदेखि चाहिँ प्रार्थना परमेश्वर तागेरा निवा भूमाङ भन्छौँ, ईश्वरको एउटा स्वरूप चाहिँ जुन हामीले त्यो अन्न, हाम्रो जीवन चाहिँ एउटा अन्नबाट बचेको होइन। अब अन्न बिना हामी बाँच्नु सक्दैनौँ, रहनु सक्दैनौँ। हामी जुन मस्तिष्क ब्रेन आजको साइन्टिस्ट जुन कुराहरू छ, सबैभन्दा ठुलो मेन हाम्रो अन्न हो होइन। त्यो कुरा धेरै संस्था चाहिँ अन्न बिना हामी त्यो रहनु सक्दैनौँ। त्यो अन्न चाहिँ फलाउने जुन कृषि युग सभ्यताहरू आयो, त्यो कृषि युग सभ्यतामा चाहिँ त्यति बेला चाहिँ उहाँले चाहिँ एउटा फिलोसफी सिभिलाइज सभ्यताहरू आएर त्यसले चाहिँ हामीले चाहिँ ऊर्जाशील बनायो, शक्तिमा सहायक बनाएपछि ए यो त यस्तरी अन्न प्रयोग गर्दाखेरि चाहिँ हामी सम्प्रेस गर्दाखेरि भजन गर्दाखेरि हामीले ऊर्जा मिल्दो रहेछ, शारीरिक पञ्चतत्व शरीर मिल्दो रहेछ भनेर त्यो दिनदेखि चाहिँ परमेश्वरलाई चाहिँ पुजेर त्यहाँदेखि चाहिँ को जुन सुरुवात गरेदेखि हामीले त्यसलाई उँधौली पर्व, त्यसलाई हाम्रो भाषा दर्शनिक भाषा भनौँ, उन्दुम भाषामा हामी चासोक तङनाम भन्ने गर्छ। तङनामको अर्थ उत्सव समारोह अथवा खुसियाली, हामी चाहिँ बाँच्यौँ अब खुसी भयौँ भनेर। अनि त्यो चाहिँ अब चासोक भनेको चाहिँ नवाङ्गी पर्व भनेर चाहिँ हामी त्यसलाई अहिलेको रूपमा उँधौली पर्वको रूपले पनि भन्छन्, जुन राष्ट्रिय रूपमा पनि नेपालमा पनि त्यो दर्ता भएको हो, त्यो राष्ट्रिय पर्वको रूपले मान्दै आएको पनि हो। तर विगत अलिकति विडम्बना चाहिँ के भयो भने गणतान्त्रिक सरकार आएपछि यसले चाहिँ अलिकति ग्याप भयो, अलिक कटौती हुने सम्भावना हुँदाखेरि फेरि पनि अहिले पनि सञ्चार मार्फतबाट अहिलेको सरकारमा यसलाई चाहिँ फेरि निरन्तर गर्ने प्रक्रियाहरू चाहिँ नेपाल केन्द्रीय स्तरमा पनि सञ्चार छ र यो शाखा प्रशाखाहरूमा देश विदेशमा पनि यसरी चाहिँ हामीले गरिरहेका छौँ सर।
अब के छ भन्दा अलिकति कन्फ्युज छ, मलाई पनि थोरै कन्फ्युज भएको।
हजुर हजुर,
जस्तै याक्थुङ चुम्लुङ भनेपछि यहाँ कुन कुन जात जातिका मानिसहरू चाहिँ पर्छन् यो भित्र?
होइन यस्तो छ, यो चाहिँ अब हामीले किराँत आदिम भन्दाखेरि चाहिँ विशेष गरी हामीले धेरै जात समुदाय नेपालको जनजातिलाई नै समेट्छ। त्यसमा पनि किराँत भन्ने शब्द चाहिँ हामीले लाउँदाखेरि राई लिम्बू, विशेष गरी याखा देवान सुनार, जिरेल, थामीहरूले समेट्ने गर्छ। तर त्यसको पनि शाखा शाखा बुन्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि आफ्नो भाषा संस्कृति भएको कारणले, तिथिमिति फरक भएको कारणले चाहिँ यसले चाहिँ लिम्बू जाति समुदायले समेट्छ अहिलेसम्म चाहिँ।
पक्कै
तर एकले अर्काले सहजीकरण र सहिष्णुता चाहिँ गर्न सकिन्छ यसबाट।
पनि अघि दाइले त्यहाँ भित्र बोलिराख्दा मैले हेरि पनि रहेको थिएँ लिम्बू भाषाबाट मजाले।
हजुर हजुर हजुर
तपाईँलाई म सानो अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानल हेर्ने दर्शक महानुभावहरूलाई तपाईँको भाषाबाट यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिने एकचोटि तपाईँको भाषाबाट भनिदिनु।
हजुर हजुर। ए के अरे आदाङ आदाङ मासी तुतुदिन तुमा याक लादिन सुहाङ नालिगेन थाङपेङ फेसिगेन पानुङ थामेदि मानु सिसा मेन्सी माङ्गेना के अरे क्यो लुङबेन्दिङ सेवा सुदुङ ल कन अनटाइम टिभी नु बागेश्वर टिभी अनलाइन सब्सक्राइब लाइक सेयर चुकमा बाङकेर लुङबेन्दिङ सेवा तुन्दुङ लो आइबा कन याक्थुङ चुम्लुङ साउदी अरब लाम नुगेम सेवाहरू।
हस् दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। धेरै महानुभावहरूसँग कुराकानी गर्ने प्रहरमा छौँ हामी, त्यतै गएर कुराकानी गर्नेछौँ, किनकि हामी भित्रै गएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ।
सर्वप्रथम त हाम्रो अहिले संसारभरिबाट हेरेर बस्ने हाम्रो अनटाइम टिभी र बागेश्वरी न्युजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्था एउटा यस्तो संस्था हो, एउटा जातीय पहिचानको रूपमा एउटा स्थापना गरिएको संस्था हो। तर यसमा पनि एउटा विभिन्न भाषा, धर्म, संस्कृति र एउटा रीतिरिवाजलाई, एउटा मौलिक परम्परालाई चाहिँ एउटा जगेर्ना गरौँ भन्ने उद्देश्यले मात्रै यो कुनै पनि एउटा जातिगत हिसाबले स्थापना गरेर जाति जातिमा द्वन्द्व मचाउने किसिमको चाहिँ होइन, एउटा नितान्त एउटा यसको उद्देश्य रहेको छ समाजमा भएका एउटा कुनै पनि गतिविधिमा अर्थात् कुनै पनि एउटा आपद विपदको घडीमा एउटा समाज सेवा गर्ने नै एउटा मूल उद्देश्य हो होइन। र विशेष चाहिँ अब यसको हाम्रो संस्थाले चाहिँ हाम्रो भाषा, कला, लिपि र संस्कृतिलाई चाहिँ उजागर गर्ने उद्देश्यले स्थापना गरिएको संस्था हो।
पक्कै पनि आज तपाईँहरूको निम्तोलाई स्वीकारेर दूतावास त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट धेरै प्रतिनिधिहरू पनि आउनुभएको थियो, उहाँहरूलाई यसै मार्फत एकमुष्ट रूपमा धन्यवाद दिनुपर्दा कसरी दिनुहुन्छ?
सम्पूर्ण जति पनि आजको हाम्रो यस निम्तोलाई स्वीकारेर र निम्तोलाई सहजै रूपमा स्वीकारेर विभिन्न विशिष्ट अतिथिहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रो अतिथिगणहरू, यहाँहरूलाई यहाँको उपस्थिति मैले सोचेभन्दा पनि फरक रह्यो र हाम्रो याक्थुङ चुम्लुङ समाजले सोचेको पनि थिएन कि यति धेरै एउटा उपस्थिति रहन्छ भनेर। र सर्वप्रथम जति पनि आउनुभएका हाम्रो नेपाली राजदूतावासदेखि लिएर विभिन्न सङ्घ संस्था र विभिन्न राजनीतिक दलमा आबद्ध रहनुहुने हाम्रा विशिष्ट अतिथिगणहरूलाई म धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट नभएर हाम्रो सिङ्गो हाम्रो याक्थुङ चुम्लुङ समाजको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि यहाँहरूले भर्खरै स्थापना गर्नुभएको याक्थुङ चुम्लुङ समाज साउदी अरेबिया तपाईँले सोचेभन्दा अझै धेरै फलोस् फुलोस्, हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद।
यो तपाईँको आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि पनि धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँ हेरिरहनु भएको छ लाल इन्टरटेनमेन्ट, त्यसै गरी बागेश्वरी न्युज टिभी। आज हामीले साउदी अरबमा भर्खरै स्थापना भएको याक्थुङ चुम्लुङ समाज साउदी अरबका बारेमा आजको कार्यक्रममा उपस्थित केही महानुभावहरूसँग, त्यस्तै गरी यस संस्थामा आबद्ध केही व्यक्तित्वहरूसँग छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो पुरा हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै क्यामेराम्यान खगेन्द्रसँगै लोकेश दुईजनालाई नि हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता भोगेन्द्र ढकाल पनि बिदा माग्छु। हवस्।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।